कति भागमा बाँडेर खिच्न सक्छ होइन। तपाईँको फुल लेन्थ खिच्नलाई अब लङ सर्ट भन्छ, त्योभन्दा सर्टमा गएर खिच्यो भने मिड सर्ट भन्छ होइन।
हो।
त्यसपछि आएर क्लोजमा जान्छ, एक्सट्रिम क्लोजअप भन्ने हुन्छ होइन। त्यो चाहिँ सर्ट साइजहरू विभिन्न किसिमका हुन्छन्। त्यो सर्ट साइजहरूसँग रिलेटेड भएर हामीले काम गर्नुपर्छ कि एडिटिङमा चाहिँ, किनभने एउटै फ्रेममा खिचेर त त्यो भिडियोको कुनै त्यो मजा आउँदैन नि भिडियो। तपाईँहरूले कति भिडियो हेरिरहनु भयो होला होइन, कुनै पुरै मान्छे देखाउँछ, त्यसपछि मिडमा जान्छ, त्यसपछि क्लोजमा जान्छ, अनि रियाक्सन सर्टहरू भन्छ होइन, एक्लै बोल्दाखेरि अर्कोको रियाक्सन सर्टहरू। यो चाहिँ स्टोरी बेसमा जाँदाखेरि यस्तो चिजहरू चाहिँ चाहिन्छ होइन। स्टोरी बेसमा एडिटिङ गर्नलाई चाहिँ त्यस्तो चाहिन्छ। नर्मल भ्लगहरू गर्नलाई या युट्युब भिडियोजको लागि चाहिँ यो चिजहरू त्यति आवश्यक छैन फेरि होइन। तर प्रोफेसनली काम गर्दाखेरि चाहिँ यो चिजहरूले धेरै नै फरक पार्छ।
सही हो त्यो, सही हो।
अब सबभन्दा पहिला आज तपाईँहरूले सफ्टवेयर चाहिँ डाउनलोड गरेर इन्स्टल चाहिँ गर्नुहोस्।
यो हजुर।
अनि म आज चाहिँ यसो भेटघाट चिनजान मात्रै, अब चिनजान त भइरह हो है, तर यसो जुममा चाहिँ पहिलोचोटि भनौँ न।
हजुर।
क्लास सुरु भयो नि त जे भए पनि आजबाट।
हाम्रो टिकाराम दाईको उ त्यो नै भइरहेको छैन रे, जोइन अडियो गर्न खोइ मिलेन जस्तो चाहिँ, खोइ के भनिरहनु भएको छ?
त्यही हुन्छ त, माइकको अप्सन आएको हुन्छ कि।
टिकाराम दाई त यहाँ देखाइरहेछ त, टिकाराम अग्रहरी भनेर जोइन त देखाइरहेछ त, टिए भनेर।
हजुर, जोइन त हुनुभएको छ, अनि साउन्ड आएन भन्नुभएको छ कि उहाँले जोइन अडियो गर्नु भएको छैन जस्तो छ होइन।
अँ।
खोइ के हो कुनि, त्यही भएर होला, त्यही तलपट्टि हुन्छ भनेको उहाँले सुन्नु नै भएन। म त्यहाँ च्याट मेसेज गरिदिइरहेको थिएँ।
ए
आयो।
मेसेज गरिदिनु न।
खै त फ्रेन्डहरूको भिडियो
आयो अरे।
आज पहिलो दिन, अब साउन्ड आयो रे भन्छ, खै के हो।
भिडियो देखाइदिनु।
भिडियो नदेखाइ नि के हुन्छ र?
आज पहिलो दिन हामी यसो प्र्याक्टिस गऱ्यौँ। भिडियो देख्नको लागि चाहिँ सबैले भिडियो अन गरिदिनु न एकचोटि।
भिडियो अन हुन्छ कि त्यहाँ तलपट्टि भिडियोमा क्रस गरेको हुन्छ, त्यसलाई क्रस हटाइदिनु त अन भइहाल्छ।
हो ल, सबैजनाले,
बल्ल बल्ल देखायो, बल्ल बल्ल देखायो हाम्रो भुर्ते सरलाई।
ल सबैजना देखियो होला नि अब त।
बल्ल बल्ल देखायो।
हजुर।
टिकाराम
सबैजना आउनु न, अनि खोइ त नि एक एकजना स्टेप स्टेप आउँछ त्यो ग्रुपमा त सबैजना देखाउने होइन र?
होइन, पालै पालो आउँछ सर त्यहाँ।
होइन, सबैजना देखाउँछ, त्यो स्क्रिन त्यो गर्नु न।
के गर्ने?
स्क्रिनलाई अलिकति ठुलो गराउनु, साइज ठुलो, त्यो
अँ।
तपाईँको सानोमा खुल्यो होला, त्यसलाई तपाईँले म्याक्सिमाइज।
कुनमा जाने?
तपाईँको यो स्क्रिनमा त्यो भ्यू भन्ने ठाउँ छ नि, भ्यू, त्यो साइन इन अनि भ्यू भन्ने ठाउँ छ नि, त्यहाँ गएर हेर्नु त कतिवटा भिडियो देखाउने भन्ने छ।
नोटिस कहाँनिर छ हौ? त्यो मोरमा हो, मोरमा त छैन त।
भ्यू भन्ने छैन तपाईँकोमा?
कुनमा हुन्छ त्यो? आएकै छैन त, देख्दिनँ त।
मेरोमा पनि छैन, भ्यू त छैन।
भ्यू सजिलोमा हुन्छ, कोठा कोठा भएको हुन्छ, कोठा कोठा भएको।
नोटिस ए विदाउट सेयर।
हजुर, त्यो तपाईँहरू त देखाइरहेको छ मेरोमा त। छजना देखाएको छ।
खोइ त सातजना हुनुहुँदैछ।
म सुद्धा सातजना, सातजनै देखाएको छ देखाउनु त, तर त्यो भ्यू चाहिँ छैन मेरो।
भ्यू त खोइ त कहाँनिर हुन्छ त नि? यो त पार्टिसिपेन्टमा क्लिक गर्दाखेरि सातजना देखायो होइन?
सातजना,
हजुर
अनि त्यो त सबै माथि आउनु पर्ने हो नि होइन?
सातजनाको भिडियो आयो। आउँदैन।
तल माथि साइड साइडमा अब यस्तै तरिकाले हो।
होइन, एउटा एउटा देखायो त यसरी त नहुनु पर्ने, जुममा त ग्रुपमै देखाउनु पर्ने हो।
त्यो भ्युज भन्ने छ।
खोइ यहाँ मेरो ल्यापटपमा त सबैजना देखिरहेको छु म।
कहिलेकाहीँ त्यसरी पनि देखाइरहेको मेरो त्यो फोनमा सबैजना देखिरहेको छ।
सबैजना आउनुभएको छ।
कहिलेकाहीँ फेरि त्यसरी एउटा एउटा पनि देखाउँदो रहेछ। पहिला पहिला मैले अरू अटेन्ड गरेकोमा एउटा आफ्नो देखाउने अरूको देखाउने त्यसरी नै आइरहेको हुन्थ्यो क्या।
ल,
ए
आफ्नो चाहिँ नन स्टप
अब त्यो सेटिङमा मिले हो कि अथवा हजुर।
आफ्नो चाहिँ नन स्टप देखिरहेको देखि त अरूको चाहिँ पालै पालो देखाइरहेको छ के हो त्यो त ग्रुप।
त्यो माथि भ्यू भन्ने मिलेन टिकाराम सर।
ए त्यो डट डट हुन्छ नि, डट डट लास्टमा टिक लगाइदिनु त डट डटको थाहा भयो।
अँ, कोठा कोठा भएको छ नि त्यहाँ हेर्नु त।
हो, त्यो भ्यू भन्ने हो के, त्यहाँ क्लिक गर्नु अनि आइहाल्छ।
त्यो रहेछ, म त भ्यू लेखेको खोज्ने भएर कुरो बिग्रेको दिमाग खराब। तिन डटको लास्टमा क्लिक गर्नु।
अँ।
अनि बल्ल बल्ल भयो। अब सुरु गरौँ। अब यो त हामीले मोबाइलमा गरिरहेको छ, अब ल्यापटपमा डाउनलोड गर्नु पर्यो नि त हामीले।
अँ, सबभन्दा पहिलो काम भनेको सफ्टवेयर डाउनलोड हो।
ल्यापटप।
ल त्यही त आज त्यो गरौँ। ल ल, अब सफ्टवेयर डाउनलोड त म मोबाइल चार्जमा पनि आएको छ। ल भन्नु अब सफ्टवेयर।
सफ्टवेयर डाउनलोड गर्नलाई www.getintopc गएर।
पर्खिन है पर्खिन, अब म यहाँ गर्दैछु।
पर्खिनु अब।
म यहाँ वेबसाइटको नाम लेखिदिन्छु है त।
डब्लु डब्लु डट लो भन्नु, डब्लु डब्लु भन्नु न, यहीँ भइहाल्छ, टाइप हानिहाल्छ। डब्लु डब्लु डट अनि
मैले म्यासेजमा पठाइदिएछु, हेर्नु त।
तल हेर्नु, तल त्यहाँ म्यासेजमा।
WW.GETINT कहाँ हरायो फेरि?
गेट इन्टु पिसी हो कि, गेट इन्टु पिसी।
यसमा गर्नु है, त्यहाँ देखाउँछ अनि।
हो। ऊ मछिन्द्र सरले देखाइदिनु भयो नि, हो त्यस्तो आउँछ।
पर्खिन पर्खिन, यहाँ हेरेको छैन।
त्यहीँ त्यो यसलाई डाउनलोड गर्ने र इन्स्टल गर्ने तरिका त्यहीँ दिएको छ।
खै तपाईँले पठाएको हो त्यो देखाउँदैन त।
यसमा यो
यहीँ जुमकै म्यासेज, जुमकै म्यासेन्जरमा, वाट्सएपको
जुममै छ जुममै।
ए त्यसो भए ए ल ल ल भयो, त्यही म्यासेजमा हेर्नु भयो।
ग्रुपमा वाट्सएपको ग्रुपमा पनि छ होला।
हो त्यही हो।
हेरिदिनु त।
सबभन्दा मेन कुरा नै यही एप्लिकेसन राख्ने हो।
हजुर।
अनि त्यसपछि त टुल्स चलाउने न हो।
त टुल्स चाहिँ भोलिबाट गर्ने, अब यो इन्स्टलै भएको छैन, अझै पुरा हुन टाइम लिइरहेको।
सबभन्दा पहिला चाहिँ यो डाउनलोड गरेर इन्स्टल गर्नुहोस्। मेन कुरा नै यही हो। तपाईँले त्यसमा क्लिक गरेर जानुहोस्, त्यसको डिटेल पढ्नु, त्यहाँ तपाईँको डाउनलोड गर्ने मेथड पनि छ, इन्स्टल गर्ने मेथड पनि छ कि।
हजुर। हजुर, यो how to install this सफ्टवेयरमै गर्नुपर्ने कि यो डाउनलोड 64 बिट?
त्यो हेरेर अनि त्यसलाई नै इन्स्टल गर्ने प्रोसेस गर्नुहोस् न।
एमबी बाँकी छ। यो चाहिँ
अनि इन्स्टल गरेपछि यस्तो तपाईँलाई म देखाउँछु ल के हुन्छ भनेर।
भने वाइफाई।
त्यहाँ इन्स्टल भएपछि यस्तो हुन्छ, हेर्नु है। तपाईँलाई म स्क्रिन सेयर गरेर देखाउँछु। यो सफ्टवेयर हो, यो चाहिँ मेरो कति छ भने 19, यो एडोब प्रिमियर प्रो 2021 भन्ने छ मसँग होइन।
हजुर।
ए हामीलाई त पुरानो चाहिन्छ नि त फेरि, यो पुरानै हो ल्यापटप 5को छ, i3 5 जेनेरेसनको, अनि नयाँ देखाएको हो क्या तपाईँले?
चल्छ चल्छ, यो यतिसम्म चल्छ। म तपाईँलाई हेभी प्रोजेक्टहरू केही सिकाउने होइन होइन, तपाईँलाई म टुल्सहरू सिकाइदिन्छु। अनि यो न्यू प्रोजेक्ट गरेर
यहाँ खुलिरहेको छैन, त्यही त देखाएकै छैन म मेरोमा त।
अहिले तपाईँलाई टाइम लाग्छ त्यो डाउनलोड हुन होइन। अनि यस्तो किसिमको लुक्स आउँछ के, यो हाम्रो इन्टरफेस काम गर्ने। तपाईँलाई खालि यसो देखाएको मात्रै आज हामी यसमा यो भित्र बसेर काम गर्छौँ।
त्यो भिपिएन भनेर आउने हो क्या डाउनलोडमा?
होइन होइन,
मेरोमा त फर्स्ट स्टेपै आएन यार, अर्कै देखाइरहेको छ, म त आफै कन्फ्युज बनाइदिएँ।
तपाईँको स्क्रिन सेयर गर्नु त म हेर्छु एकचोटि।
त कुरो नबुझेर रहेछ नि त। यो आयो, ठिक हो।
हो, त्यहाँ देखाउँछ, त्यसलाई त्यहाँनिर डाउनलोड गर्ने सिस्टम, डाउनलोड इन्स्टल गर्ने कुराहरू सबै त्यसमै छ।
ए यो देखायो नि,
त्यहाँ क्लिक गर्नुहोस् डाउनलोडमा,
कहाँ छ यसको डाउनलोडमा? सब्सक्राइब।
त्यहीँ माथि नै हो।
ए यो डाउनलोड खै त सफ्टवेयर भिडियो एडिटिङ होइन, के आउँछ म अब यस्तो आउँछ त यार, यस्तो हो र त्यही। ए कहाँ छ त डाउनलोड?
सबभन्दा तल जानु न, त्यहाँ क्लिक गरेर अनि त्यसपछि तल जानु।